I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई छेद भ्लगमा। अनि सधैँ च्याउ च्याउ म्याउ म्याउ भान्जा भान्जी हुने, आज चाहिँ शान्त भएर भ्लग सुरु गरिरहेको छु। सो दिदीहरू गएको पनि आज दोस्रो दिन होइन। अनि हामी चाहिँ साला भेना मात्रै छौँ। अनि घरमा खासै खाना पाकेको छैन, हामी चाहिँ बाहिर बाहिर खाँदै हिँडिरहेको छौँ, कहिले कता कहिले कता होइन। आज चाहिँ घरमै खाना बनाऊँ मिठो मसिनो भनेर म चाहिँ आज मुकबाङको लागि केही आइटमहरू रेडी गर्न गइरहेको छु होइन। भेनाजुहरू चाहिँ अफिस जानुभएको छ। सो भेनाजुहरू आउनुभन्दा अगाडि चाहिँ म खानेकुराहरू रेडी गरेर राख्छु। अनि हामी साला भेनाको आज चाहिँ मुकबाङ हुनेवाला छ। सो हेर्दै गर्नु होला चेत भ्लग। अनि अब चाहिँ म किचनतर्फ लाग्छु। चाचाडो चाचाडो काट्नुपर्ने हुन्छ, चाचाडो चाचाडो बनाउनु पर्ने हुन्छ होइन। सो त्यही नै हो, दिदीहरूको भ्लग चाहिँ एकदम रमाइलो रमाइलो भ्लग आइरहेको ट्विन्स कपालमा चाहिँ गाउँको होइन। भान्जाहरू पुरै एकदम रमाएर खेलेर गाउँमा चाहिँ इन्जोय गरिरहेको छ। म चाहिँ एकदम रमाइलो लाग्यो भिडियो हेरेर पनि, कस्तो गाउँ जमजम जस्तो फिल भइसक्यो। मम्मी बुवाहरू पनि एकदम खुसी हुनुभएको छ नाति नातिना आएर चाहिँ। सो त्यही नै हो। अनि यता हामी खुसी भनौँ कि दुःखी भनौँ होइन, अलिअलि त खुसी पनि लागिरहेछ, शान्त भएको छ, कानलाई न्यानो भएको छ होइन। तर याद पनि आइरहेछ सधैँ भान्जा भान्जीसँग बिहान कायसले उठाउने होइन, आएर उठाउने गर्थ्यो। आज चाहिँ अहिले चाहिँ कोही नै छैन, अनि आफै उठ्नुपर्ने हुन्छ, खानासाना आफै बनाउनु पर्ने हुन्छ होइन। सो त्यही नै हो। आज चाहिँ म एकदम स्पेसल डिसहरू बनाउँछु, भेनाजुहरूलाई पनि एकदम मिठो खानेकुरा खुवाउँछु होटेलको भन्दा बबाल होइन। सो हेर्दै गर्नु होला। सो मैले चाहिँ काटकुट रेडी गरिसकेँ होइन। यो चाहिँ मेरिनेट गरेको मासु, अर्को चाहिँ यहाँ चिकन ग्रेभी बनाउँछु। आज चाहिँ यो के भन्छ इलेक्ट्रिक उसमा बनाइदिउँ न भनेर ट्राई गर्दैछु होइन। हिट ओभर भयो क्या यसलाई चाहिँ। ए ल, सो यसले चाहिँ झन्डै मलाई कुवा बनाइदिएको है। सो यता चाहिँ मासुको लागि रेडी गर्दैछु। हैट डेन्जर पो हुँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो मसला ससला भइसकेको छ रेडी। सो गाइज, आजको मेरो खानेकुरा चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोस्ट होइन, लेग पिस, अनि यो सलाद भयो। अनि हाम्रो यहाँ चिकन पनि रेडी भइसकेको छ। खानामा चाहिँ सिटी लाग्दैछ।
भन्नु त। सो फाइनली हाम्रो चाहिँ भाइले दिदीहरू गइसकेपछि चाहिँ मिठो खाना बनाएर चाहिँ रेडी गरिसक्नुभयो। हाम्रो च्यालेन्ज त गर्न सक्ने अवस्थामा खासै छैनौँ हामी, किन चिसो लागेर अलिकति बिजोग बिजोगै अवस्था छ।
सबैजनालाई चिसो लागेर बिजोगै भइरहेको
सो हाम्रो चाहिँ च्यालेन्ज नभएर भाइको मिठो मुकबाङ भनौँ, दिदीहरू नभए पनि बादमा खाना खान सकिँदैन, बादमा च्यालेन्ज खान सकिँदैन, मिल्दा नि मिल्दैन एकदम होइन।
च्यालेन्ज गर्ने भने गरौँ ल, च्यालेन्ज गर्ने भने गरौँ। सक्छ हौ।
च्यालेन्ज गर्नलाई ऊ हुँदैन, अवस्थै छैन। सो त्यही भएको भएर चाहिँ हामीले दिव्या र काव्य नभए पनि खाना चाहिँ बनाएर खान्छौँ भन्ने एउटा प्रमाण दिदीहरूलाई देखाउन पनि लाग्यो हो। दिदीहरूले चाहिँ सोधिरहेको थियो कि खाना बनाएर खाँदैनन्
जाडोमा यस्तो मिठो मिठो खानेकुरा पाएपछि त के होइन,
हामी नभएपछि चाहिँ खाना बनाएर खाँदैनन् भन्ने गुनासो बारम्बार फोन गर्दै पछिको पनि त्यही गुनासो छ नि त। त्यही भएको भएर तिमीहरू नभए पनि हामी चाहिँ खाना बनाएर मिठो खान्छौँ
नभए होइन, नभएपछि त झन् मिठो मिठो।
झन् परिकार परिकार बनाएर खान्छ।
भन्ने चाहिँ उ गर्छौँ। तिमीहरू माइत गएर मात्रै मिठो के खान्छौँ, हामी पनि खान्छौँ भनेर चाहिँ हामीले चाहिँ खाना बनाएर खान लागिरहेछौँ।
ल मुकबाङै भनौँ यसलाई। आज चाहिँ हामी ल खान गइरहेको छौँ साथीहरू। आज हामी खाएको हेर्नु होला म मिठै मिठै।
खाना यसरी खान्छौँ जे होस्, तर कता कता अल्छी चाहिँ लाग्दो रहेछ ए खाना
यहाँ एक एकवटा डन्डा पनि छ है।
कि गरौँ त च्यालेन्ज भाइ?
बनाउन जाडोमा।
हजुर
सो त्यो भएर चाहिँ
गफ गरी खाइदिउँ न त आज चाहिँ, कुरा सेयर गर्दै।
भेनाजुहरूलाई चाहिँ दिदी भान्जाहरूको ड्यासो लाएर दुवैजना पुरा सिकिस्त हुनुभयो।
ल
मलाई नि हल्का घाँटी त सफाइ भयो।
होइन, त्यो खाना बनाएर खान्छौँ यस्तो गर्छौँ भन्दा नि सक्दैन, फेरि उठ्नै नसक्ने, चल्नै नसक्ने अवस्था भयो।
सुरुको गएको दिन चाहिँ अत्यन्तै धेरै त्यो माया लाग्यो, त्यो हुन्छ नि सम्झना आएर हुन्छ। बच्चाहरूले त बाउहरूले हामीलाई सम्झेको छ, हामीले मिस गर्नुपर्छ भन्ने उनीहरूलाई त हुँदैन नि त।
फर्स्ट बाइट हानिदिएँ है त मैले चाहिँ।
उनीहरूलाई चाहिँ हुँदैन नि त। म त जान्छु होला हौ, भोलि नै जान्छु होला जस्तो भएको थियो साँच्चीकै भनेको थिएँ होइन। तर अब अहिले चाहिँ त्यस्तो भएन। अब बच्चाहरूलाई बिचरा जहाँ भए नि अहिलेको टेक्निकल यस्तो मोडर्न सोसल साइटको जमानामा कम्पेरिटिभली
कुरा गर्न मिल्छ छिनछिनै होइन। अनि त्यो भएर चाहिँ होइन, खाना चाहिँ हामी पालै पालै बनाउँछौँ भनेर सोचेको, यहाँ अहिले सकिएकै छैन।
बालबच्चा भइसकेपछि चाहिँ सबैभन्दा मेन ध्यान चाहिँ त्यति जाँदो रहेछ भन्नु बनाउँछ है। लेग पिस पनि बन्द भ्यायो त।
चिसो लागेको छ नि भाइ, तपाईँलाई चिसो लाग्यो र?
मलाई नि लास्टै रुगा लाएर नाक बन्द भयो।
म त एउटा खोर्सानी लिएर आउनु पर्यो।
ए खोर्सानी राख्छु भने बिर्सेँ मैले, आजको फेभरेट खोर्सानी थियो। तर मैले हालेको छु पिरो, सुत्केरी र बच्चा नभएको मौकामा चट्ट पिरो हालेर खाइदिउँ भनेर हाल्दै थिएँ।
तर मासु खानुमा चाहिँ तपाईँले हामीले सक्नुहुन्न, भाइले चाहिँ हामीलाई हामी सन्चो हुनु हो भने मासु चाहिँ जति सक्छ।
ल खोर्सानी खाने, खोर्सानी यस्तो रुगा लागेको छ तर पनि पिरो खानु मन लाग्छ के हो।
दिउँसो त ज्वरो आएर म त थुरुरु कामेर एक्लै हस्पिटल जानु परेको थिएँ म त, त्यो
पिरोले झन् रुगा काट्छ होला नि।
उहाँनिर चाहिँ काब्बारीहरूले यति मासु बन्दैछ यस्तो भनेर दिनकै देखाइरहनु भएको छ, हाम्रो पनि यसरी बन्दैछ है।
पत्ला पलाएर
उनीहरूलाई डाउन हाल्दै बनाइदिउँ भनेर बनाउन कोसिस गरेँ। रुगा मर्कीले चाहिँ एकदम नाके गोली आइरह हाम्रो चाहिँ।
पुरै
अनि भोलि पर्सि त ऊ पो रहेछ त, न्यु इयर पो रहेछ त अनि।
ए साँच्ची न्यु इयरै आइसक्यो।
इङ्ग्लिस न्यु इयर
नेपाली न्यु इयरमा त्यस्तो धेरै चासो हुँदैन, इङ्ग्लिस न्यु इयरमा कति चासो भएको मैले अघि थाहा पाएको।
सेलिब्रेसन नै इङ्ग्लिस न्यु इयरमा गर्छ, नेपालीमा त फेरि वास्तै हुँदैन बसेर।
आफ्नोलाई हेर्ला पराईलाई भनेको यो ठिकै छ,
आफूलाई हेर पराएर फेला।
तर दामी भएछ
अहिले दसैँ मनाउँदैन, क्रिसमस धेरै मनाउँछ, त्यस्तै त हो नि। विदेशी चाडपर्व धेरै मनाउन थालिसक्यो नेपालमा पनि।
होइन। सम्मान सबै धर्मलाई गर्नै पर्छ। हामीलाई चाहिँ सबै यो यस्तो यस्तो भन्ने होइन, हामीले मानेको धर्म मान्नुपर्छ भन्ने पनि छैन। सम्मान भनेको सबैलाई बराबरै गर्नुपर्छ।
हामी चाहिँ सब मनाउँछौँ डाङडुङ लगाएर।
साँच्चीकै दामी भएछ र अघि चाहिँ हामीले अफिसमा काम धेरै भएको भएर होटलमा खाएको थियो, त्योभन्दा मिठो भएछ। ल यस्तो भन्दा होटलमा किन पैसा तिरिरहनु त
ल म त्यहाँ खाना खाएपछि त म त चक्कर चलेर त घर आएर ज्वरो आएर ए ट्याक्सी बोलाएर हिँड्नु आएको थियो भयो नि।
होइन। मलाई नि गाह्रो भयो, म त हिँड्नु भाइ अल्छी भएर केही गर्न सकिनँ, सुते सुते भयो म त। डेन्जर नि टाउको अहिले पनि त्यस्तै भयो।
खानेकुरामा एकदम ध्यान दिनुपर्ने बेला भएको एकचोटि न एकचोटि बिरामी चाहिँ हुनुपर्छ, तर यहाँ चाहिँ गाह्रो हुनुहुन्छ। म त चक्कर डलसम्म लगेर पुरै विकनेस फिल भएर ढल्नु जस्तो भएर जाउँ कि के हस्पिटल जस्तो भएको थियो। एकछिन पछि फेरि निदाएपछि थाहा पाइएन रहेछ, फेरि निदाएको थियो।
अब आज चाहिँ ठिक छ।
कस्तो लाग्यो आजको खाना?
राम्रो छ।
हामी अब एक दुई दिनमा सन्चो भएपछि च्यालेन्ज पनि गर्छौँ। हामी चाहिँ च्यालेन्ज भिडियो ल्याउने कोसिस गर्छौँ तिनजना। अब बच्चा बच्चीलाई देखाउँ भने छैन, अरूलाई छैन। अब च्यालेन्जिङ भिडियो चाहिँ बबालै आउँछ है, डिस्टर्ब गर्दैन।
होइन बच्चाहरूले डिस्टर्ब गर्दैन, च्यालेन्ज गर्न नत्र बच्चाले च्यालेन्ज गरिदिन्छ। अनि
च्यालेन्ज गरौँ कि भनेर सोचिरहेको थिएँ मैले, तर अहिले
सकिएन,
खाना च्यालेन्ज गर्न पनि अलिक गाह्रै हुन्छ तर
सन्चो भएन।
सक्नु त सकिन्छ तर गाह्रो भयो स्वास्थ्यको हिसाबले होइन।
जोस यहाँ चाहिँ एकदम जाडोले रुगामर्की लगाइरह, गाउँतिर चाहिँ फेरि गर्मी छ कस्तो खालको। यसपालि
तपाईँहरूकोतिर मात्रै भयो, हाम्रो त भोजपुरतिर त जाडै छ।
तराई, हाम्रो तराई भयो नि, तपाईँहरूको पाहाड भयो नि त।
त्यतातिर
तराईमा त जाडै लागेन छ यसपालि त।
होइन भने
अब गर्मी सुरु हुन्छ अरे।
मम्मी हाम्रो उता भोजपुरको मम्मीलाई फोन गरेको थिएँ अघि मैले भिडियो फोनमा, कहाँ बिहान त के हो कट्टु लाएर फेरि कुदिन्छ भन्दै मम्मीले। अनि भिडियो हेर्नुभएछ अनि उतै ठिक रहेछ भन्नुहुन्थ्यो मम्मीले पनि अघि। होइन, एक त काम नहुनु अथवा जो आफ्नो भनौँ न अफिसियल कामहरू नहुनु भनेको जाडो गर्मीमा रमाइलो भने त अब नेपालमा छौँ, आफ्नै देश हो, आफ्नै माटो हो, जहाँ गएर सजिलो हुन्छ त्यतै गएर बस्दा नि हुने हो। तर के गर्नु, काम बाध्यता एकातिर हुन्छ।
ठिक छ, अब उता गर्मीमै ठिक छ, उनीहरूलाई गर्मी पनि चाहिएको हो।
यो खाने भए खानु भयो, खानु, म सक्दिनँ होला।
खानु न खानु, किन
यसलाई लोकल मन पर्दैन, मलाई फेरि ब्रोइलर आजभोलि त्यति मन पर्दैन फेरि
यो अहिले मार्केटमा ठुल्ठुलो ब्रोइलर आएर ठुल्ठुलो छ नि, मिठो छ नि पहिलाको।
होइन, फेरि यत्रो छ।
अँ सानो मिठो हुँदैन, ठुलो मिठो हुन्छ नि।
लोकल झन् टेस्ट बवाल हुनुपर्ने, मलाई चाहिँ के भएको है, अचम्मै हुन्छ।
म त आजभोलि त चिकन त खासै मन पर्दैन, के भयो।
हड्डी धेरै भयो मन नपराएको कि स्वादै मन नपऱ्यो।
साथीहरू एकदमै धेरै भोक लाग्यो भने चाहिँ म भोक लाग्यो छिटो छिटो खान्छु भनेर गम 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 खायो भने, आत्तिएर खायो भने नसकिँदो रहेछ।
आत्तिएर खायो भने आधी पेटै हगाउँछ,
होटलमा गएको बेला बरु बिस्तारो खाने, ए अरू बेला यसरी खायो भने खान सकिन्छ।
यसले पैसा असुलको उपाय सिकाउँदैछ,
भोलि घाटा लाग्छ।
हो,
पैसा असुल गर्नको लागि चाहिँ आइडिया सिकाउँदैछ यसले।
त्यो कुरा विचार गरेको छैन त नि, मैले त गरेको छु।
भोक लाग्यो भने झन् छिटो छिटो खाएर भोक मेटाउँछ भनेर झन् छिटो खायो भने उकुस मुकुस हुन्छ, खानु नि सकिँदैन। बिस्तारै खाने, एक नम्बर छ भन्ने खाने क्या। अब एकजना एक नम्बर भन्छ नि है।
विशाल दाइले हामीलाई भन्थे हतार हतार खायो भने पेटको कुरा कुरा पुग्दैन अरे, बिस्तारै खायो भने कुरा काँचा सबतिर पुग्छ अरे।
हो हो क्या, साँच्ची हो। एकपट्टि मात्रै ड्याम्म भएछ हुन्छ क्या।
यहाँ काव्या दिव्याले यो भिडियो हेऱ्यो भने हामी पनि जाँगर चल्छ हामीलाई पनि भनेर भनौँ, भाइले जाँगर चलिरहेछ, खाना बनाएर खाइरहेको छौँ, don't worry. Divya र काव्याको टेन्सन चाहिँ हामी नभएपछि
साला भेनाको चल्यो मुखबाङ होइन,
दाजुहरूले चाहिँ सक्छन् भन्ने थियो।
उता चाहिँ पुरा हामी नभए बेलामा जाँगर चलाएर मिठो मिठो खाएछ भनिदिइराख्नु होला।
भाइलाई घाटा हुने भयो, आइसकेपछि एउटा बनाउनु पर्छ होला।
जस गाउँको भिडियो हेरेर कति रमाइलो लाग्ने भयो यहाँ बस्दाखेरि।
त्यही त हो नि, त्यो महत्त्व भनेको र नेपालको दृश्यहरू विदेशमा हुनेहरू हजुरहरूलाई कति धेरै आनन्द लाग्छ होइन, किन भन्दा तपाईँहरूलाई त आफ्नो माटो कहिले जाउँ के जाउँ जस्तो छुट्टै आनन्द हुन्छ नि त, त्यस्तो हुन्छ। अर्को बानी तपाईँहरूलाई मन नपराउनु चाहिँ होइन, खाँदाखेरि चाहिँ हाम्रो चपाउने तरिका अनि अलिअलि यता यता अलिअलि
मेरो त हुँदैन, तेरो हुन्छ धेरै।
हुन्छ, झर्छ। अब के गर्नु त, खाएपछि हुन्छ, मैले पनि सफा गर्नु परिहाल्छ, लास्टमा मुख धुनु परिहाल्छ, होस् भयो पनि भनेर। एकचोटि उयो मासु खाने
खानु।
खा खा खा, खाँदा खाइने खाइरहेको छु।
मलाई सक्दै सकिनँ, केही टेस्ट त पाएन, म त टेस्ट नै केही पाएन। म त्यो अघि माछा खाएँ कि त्यसले त हो कि भनेको।
यसलाई चाहिँ मेरिनेट गरेर धेरै बेर राख्न मिनट पाएन क्या, त्यो भएर नुन कतै लगाएको कतै नलागेको रहेछ।
जाडोमा खुवाइ दरो छ हाम्रो।
थप्ने भए पनि छ है।
म त
हिजो हामी घुम्न गएको थियौँ, त्यही भएर होला रुगा लाग्यो क्या।
झोल चाहिँ
चिसो, म त्यही भएर जानु नखोजेको कारण त्यही हो, हावाले मार्छ। बढी बढी 20-21 वर्षको उमेर, 17-18 वर्षको उमेर जाडै भएन। शङ्करबाट म कामै काठमाडौँमा डुल्ने थियो, त्यो बेलामा आफ्नै काम भए पनि हामी दिनभरि डुल्नु पर्थ्यो नि त। यत्रो नि पातलो ज्याकेट र एउटा सानो स्वेटर लगाएर हिँड्दाखेरि पनि कहिले जाडो हुन्थेन। अहिले त कति जाडो भएको, ज्यानलाई पुरै सेलाइने जाडो हुन्छ कि के हो।
हो, भारै आएछ त।
भात ल्याइदिनु।
हामी चाहिँ कराई सोरी सोरी खाइरहेछौँ यहाँ। ल कुकर पनि आयो।
किचनतिर बसेर चाहिँ एकदम जाडो छ हाम्रो किचनमा चाहिँ।
म त भयो खाएन भयो।
किचनमा लास्टै चिसो छ हाम्रो, के भयो
किचन एकदमै मुनि अन्डरग्राउन्ड जस्तै छ क्या हाम्रो यहाँको किचन चाहिँ, एकदम चिसो, त्यो पुरै ओसैले चिसो भएको जस्तो,
हिमाल जस्तै छ हौ अहिले त हाम्रो काठमाडौँ त।
उतापट्टि हिमाल देखिन्छ, हावा आउँछ नि त, त्यो भएर होला।
लेकले छोए जस्तो छ किचनलाई चाहिँ।
जति नै फेरि रुगा लागे पनि चिसो खानु पानी खानु मन लाग्छ मलाई चाहिँ के भएको भनेर स्वादै नहुने तातोमा चाहिँ। जे होस् हामीले यहाँ मिठो मिठो खाए पनि हामीले हाम्रो परिवारलाई, छोराहरूलाई, बुढीहरूलाई एकदम धेरै सम्झिरहेको छौँ।
उता पनि मिठो खाँदै मिस गरेर हामी त्यही त हो नि, कुरा बराबर, हिसाब बराबर।
खाने मिस गर्ने काम भइरहेको यताबाट उता उताबाट यता। त्यो बुढाहरूले लुगा चाहिँ दिइराखेन अरे,
मेहनत दिँदैछौँ हामीले, जे होस्।
तर त हामी त छैन भाइले आज चाहिँ
होइन, घरमै बनाएर खानुपर्छ, बाहिर खानुभन्दा।
हो।
घरमा खा जसरी बाहिर खान सक्दैन नि।
सकिँदैन। जति नै मिठो भने मरमसलाहरू के के नमिल्ने नमिल्ने क्या।
जाडोमा हामी चाहिँ बजारै खाइरहेको छौँ, हजुरहरूलाई खानु मन लागेर होला। मुखमा
टेस्ट आएन, त्यही पनि मजाले खाइरहेको छु मैले त।
मलाई चाहिँ मजाले टेस्ट आइरहेको।
मिठो त मिठो छ यो थाहा मलाई, तर कस्तो टेस्ट आएन, मेरो बिरामी भएको होला। ल मैले चाहिँ सकेँ बिरामी है, मैले सकेँ मेरो काम है।
खान।
खानु भोलि खान्छ खानु।
म विनर भएँ।
ल अब चाहिँ खाने कार्यलाई समाप्त। भाँडा माझ्नु छ चिसोमा।
त्यो पनि खानुभयो हुन्छ भाइ, उयो फिल्ला खाने है,
म सक्दिनँ,
भाँडा माझ्ने काम
न त फ्रिजमा राख्नु पर्ला जस्तो छ, न त नखाने भयो।
म फ्रिजमा राखेर अरूले लिनुभयो भने आफै खान्छु।
भोलि भोलि तताएर खानु, म त नखाने।
धेरै त के खानु, भोलि नै खाइदियो हुन्छ जसले भयो भने।
ल यहाँ हाम्रो चाहिँ आजको मुकबाङ समाप्त भएको छ। हामीले चाहिँ मजाले खाना खायौँ।
अर्ग्यानिक नेपाली
अब खाना खाएर मात्रै हुँदैन यो, अब हारेको भए हार्ने मान्छेले माझ्नु पर्थ्यो। ठिकै छ, चिसो छ, हामी चाहिँ
जित्ने मान्छेले मारिदियो योपालि।
जित्ने मान्छेले माझ्नु पर्छ जस्तो छ। ठिक, अहिले छोडिदिनु, बिहान म ऊ ठिक भयो भने बिहान माझ्छु फेरि।
चिकन लेग पिस खाना, अर्ग्यानिक खाना, घरमा बनेको स्वादिलो टेस्टी मिठो चट्ट खाइयो। अब फेरि भोलि के खान्छ, ढिँडो पनि पकाएर खानु मन लागेको छ हौ।
अब मलाई लास्टै ढेँडो खानु मन लाग्यो।
म आउनु आउँछ र ढेँडो हुँदै भएन नि, भोलि ढेँडो खानु जाउँला नि त, साला-भेना केही छैन, खानै मन लागेको पनि। ल